हेलो सम्पूर्णमा नमस्ते, म बिन्दु राई। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश राख्दै म पनि सन्चै छु। अनि अर्को नयाँ भिडियो सुरु गरेको छु साथीहरू। आज चाहिँ म फेरि सुमेरु हस्पिटल नै जाँदैछु साथीहरू, किनभने त्यहाँ बाजे बिरामी हुनुहुन्छ नि। अस्ति यता हामी चाहिँ गयौँ दिदी बहिनी, फेरि उता शुक्र दिदी चाहिँ बाँकी नै हुनुहुन्थ्यो नि। दिदीलाई मैले साथी दिनुपर्ने भयो, जाम कि जाम म एक्लै भएँ भन्दै हुनुहुन्छ। अनि दिदीसँग म चाहिँ हस्पिटल जाँदैछु साथीहरू। घाम चरक्क भएर हैरान छ, गाडीबाट जाऊँ कि गाडीबाट जाऊँ भन्दै हुनुहुन्छ। गाडीले चाहिँ मलाई बेसरी मात्छ नि त, मातेर भरे म कस्तो हुन्छु थाहा छैन। त्यही पनि अब नजानु पनि दिदी एक्लै कता जानुभएछ नि, त्यही भएर म दिदीलाई साथी जाँदैछु साथीहरू। के कस्तो हुन्छ मेरो भिडियो हेरेर साथ दिनुहोला साथीहरू। हामी चाहिँ गाडी रुम्दा रुम्दा गऱ्यौँ, गाडी नआएर फेरि इनड्राइभ गरेर दाइसँग जाँदैछौँ हस्पिटल। सलल कोहिँदैछ है हामी। साथीहरू म चाहिँ सुमेरु हस्पिटल आइपुगिसकिसकेँ, तर दिदी चाहिँ आइपुग्नै भएको छैन। यहाँ पर्खिराखेको छु म गेटमा बसेर, कतिखेर आइपुग्नुहुन्छ कि झुक्किएर, अस्ति म जस्तै झुक्किएर कहाँ जानुभयो कि, सँगसँगै हिँडेको हो, आइपुग्नै भएन। दिदी पनि आइपुग्नु भयो अहिले चाहिँ। बाजे घुमेर आएर सुतिराख्नु भएको रहेछ।
मैले फर्स्ट टाइम देखेको नि त तपाईँ पदम दाजु।
हजुर, रुमी सिरोको फोटो खिचिदिनु पर्यो।
भाइरल चाहिँ नगर्नु है नातिनी फेरि।
हजुर, बाजेलाई भाइरल बनाउनु होला नि, बुढेसकालमा त छिटो भाइरल भइन्छ नि बाजे।
खिचेर राख्नु होइन, जान्छ धेरै दुःख पाएकोहरू।
बाजे चाहिँ सुतिराख्नु भएको छ। बाजे त अस्ति हामी आउनुहुँदा त निकै साह्रो पो हुनुहुँदै थियो त, अलिक ठिक हुनुहुँदै।
धेरै सुधार भएको त।
अन्त नि अस्ति हामी आउनुहुँदा त बाजे त धेरै सिरियस पो हुनुहुन्थ्यो त।
म आउँदा पनि त्यस्तै हुनुहुन्थ्यो, अहिले त 2-3 दिन भयो सुधार धेरै राम्रो आएको छ।
तिमी चाहिँ हिजो आएको कि अस्तिको दिन अरे?
अस्ति आएको थिएँ।
दीर्घायुको कामना गर्दै फुपूले चाहिँ यहाँनिर बत्ती बालिदिनु भएको रहेछ बाजेको नाममा। कलशमा फुल सजाएर गर्नुभएको छ फुपू र काकाहरूले चाहिँ।
कहिलेदेखि अक्सिजन हटाउनु?
हिजो राति बाजे।
लेभल आयो।
अन्डा पछि के खानुभयो?
अन्डा मात्रै।
म्यास गरेको अन्डा खानु भएको थियो अहिले, त्यसपछि के खानु?
ए, हिजो राति त अक्सिजन परेन।
जुस होला नि, साहसले जुस खानुभयो भन्दै।
जुस खानु, अनि त्यो अर्को के थियो, त्यो नस्पातीको अलिअलि खानुभयो होला।
एकछिन ल, प्रेसर हेर्छु, प्रेसर
चेक गर्नुहुन्छ ल। के भयो?
यसमा हालिदिन्छु ल।
फर्किँदै गरेकै साथीहरू अहिले चाहिँ। साथीहरू अहिले चाहिँ म हस्पिटलदेखि आएँ अनि लुगा फेरेँ। अब म चाहिँ सुँगुरलाई चारो दिनु जानु पर्ने हुन्छ। छोराछोरी पनि ठिक्क म सँगसँगै जस्तो आइपुग्यो, आमा छोराछोरी। छोराछोरीलाई पनि आज चाहिँ म लगेर जाँदैछु तलतिरै, किनभने छोराको अहिले ट्युसन नपढाउने भन्दै हुनुहुन्छ बहिनीले, अनि लगेर जान्छु म तलतिरै। तल हिँड न हौ। साथीहरू, म चाहिँ हस्पिटल गएँ, अनि त्यस पछाडि हस्पिटलदेखि घर आइपुगेर सुँगुरखोरतिर जाँदैछु। बाटोको हालत यहाँ डुबेर हैरान छ। बाटो हिलै मात्रै हिलै मात्रै भएर हैरान छ। अनि हस्पिटलको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, अस्ति चाहिँ हामी जाँदाखेरि बाजे निकै गाह्रै अवस्थामा हुनुहुन्थ्यो, साह्रै हुनुहुन्थ्यो, सबैजना टेन्सनमा हुनुहुन्थ्यो। अहिले चाहिँ अलिकति बाजेको स्वास्थ्यमा सुधार आइरहेको रहेछ। अनि अब घरतिर लाने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो काकाहरूले, काठमाडौँमा अलिक समय निकालेर राख्ने, अनि त्यस पछाडि भयो भने गाउँै भोजपुरै लाने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। अनि काका फुपूहरूसँग भेट्यौँ, दुःख सुख बात माऱ्यौँ, अनि त्यस पछाडि हामी फर्केर आयौँ। तर म चाहिँ छोराछोरी स्कुलबाट आइपुगिहाल्ने भएर म चाहिँ दिदीलाई चाहिँ लगनखेलमै छोडिराखेर म चाहिँ इनड्राइभ गरेरै आएँ। दिदी चाहिँ उता लगनखेलमा गाडी पर्खेर बस्नुभएको थियो, म चाहिँ ढिलो हुने भयो नि त, ढिलो हुने भयो एक त फेरि मलाई बेसरी गाडीले मात्ने, त्यही भएर म चाहिँ सरासरी इनड्राइभ गरेर आएँ साथीहरू। अनि फेरि हेर न चप्पल के पाराले लाग्छ, सबै हिलो उछिटाएर। फेरि अब आएर मात्रै भएन, आएर सुँगुरखोर पनि झर्नुपर्ने भएको कारणले गर्दा चाहिँ म चाहिँ छिटो गरेर आउनुपर्ने भयो नि, त्यही भएर म छोडेर आएँ। साथीहरू, आजको दिन चाहिँ यस्तै भयो मेरो। सुँगुरखोर झरेँ, अनि अहिले चाहिँ चारो पानी लगाइसकेर नि हामी आमा छोरी निस्किँदैछौँ। आमा छोराछोरी झर्दै थियौँ। आज ट्युसन नपढाउने छोराको भनेर म्यामले खबर गर्नुभएको थियो र फेरि आधी बाटोमा आइपुगेपछि फेरि पढाउने हुनुभएछ। छोरालाई चाहिँ पठाएको रुँदै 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 घर पुग्यो होला। अनि हामी चाहिँ अहिले सुँगुरलाई चारो दिएर बाटोको हालत हेर्नु, यहाँ बाटोको हालत यस्तो सानो हिँडेन। काम सकेर अब चाहिँ घर निस्किँदैछौँ साथीहरू। हेर्नु यहाँ आकाश पानी चुहिनुलाई तत्पर छ। पानी दिनभरि पनि परेछ यतातिर चाहिँ, परतिर चाहिँ पर्न हस्पिटल छेउछाउ चाहिँ त्यति धेरै ठुलो चाहिँ परेन। त्यो काठमाडौँमा चाहिँ फेरि त्यहीँ पानी पर्ने त्यहीँ नपर्ने हुँदो रहेछ साथीहरू। कतै गटट दरर पानी परिराखेको छ, कतै पानी परेको छैन, त्यस्तै हुँदो रहेछ। अनि त्यस्तो हुँदो रहेछ काठमाडौँको ठाउँमा चाहिँ, कतै पानी पर्ने कतै नपर्ने। साथीहरू, यसरी नै आजको मेरो दिन चाहिँ बित्यो। तपाईँहरूको के कसरी बित्दैछ कमेन्ट गर्नु नबिर्सिनुहोला भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई मुरी मुरी धन्यवाद भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। Bye bye.